कहाँहरू त यो पोखराको हेन्जा। पुरै कच्चा रहेछ। पोखराबाट धम्पुस जाँदाखेरि चाहिँ बाटो चाहिँ डेन्जरै रहेछ। तर उसको लागि एसयुभीहरू त मजाले आउँछ होला, कारहरू चाहिँ अलिक गाह्रो रहेछ। अलमोस्ट धम्पुस आइपुग्यो नि त। अब चाहिँ हामी यहाँ धम्पुसबाट ट्रेक स्टार्ट गरिरहेछौँ। सो this is Dhampus बजार। यो सुरुको चाहिँ साउथ के भन्नुभएको अरे? साउथ अन्नपूर्ण, बिचको चाहिँ हिमचुली, अनि यताको चाहिँ गङ्गापूर्ण, यता चाहिँ माछापुच्छ्रे। कतिवटा छ त है यहाँ बाख्रा?
हजुर।
कतिवटा छ?
150 छ भाइ।
150?
हजुर।
हामी चाहिँ अहिले ट्याक्क बादल डाँडामा छौँ। यो कुन हो हिमालय दाइ, यो अगाडिको चाहिँ? यो चाहिँ कुन? अन्नपूर्ण साउथ। माछापुच्छ्रे। हिमचुली चाहिँ यता छोपेको छ। माछापुच्छ्रे।
यो 6993 मिटर यो होइन?
आमा।
यो अन्नपूर्ण साउथ 7000।
हामी कति हाइटमा छौँ दाइ अहिले?
अहिले लगभग हामी 3200 मिटरको हाइटमा छौँ।
3200। ल, हामी 3200को हाइटमा छौँ। तर छेकियो क्या है? अब एकछिन वेट गऱ्यो भने चाहिँ खुल्छ अरे अब। हामी चाहिँ मार्दी हाई क्याम्प आइपुगेको छ। सो यहाँबाट हिमाल चाहिँ अब बवाल देखिन्छ है। यता चाहिँ नि माछापुच्छ्रे। अहिले बादल लाग्ने नलाग्ने भइरहेछ, बवाल छ। अझै हामी उता माथि जाँदैछौँ अहिले, माथि गएपछि अझै बवाल भ्यू देखिन्छ अरे।
ल गाइजहरू, हामी भोलि भ्यू पोइन्ट जाँदैछौँ होइन। आज चाहिँ यो हाई क्याम्प, यो चाहिँ खास लोकल नेम के हो, पछि चाहिँ बिस्तारै यो नेम चेन्ज भएर हाई क्याम्प रह्यो। भोलि हामी भ्यू पोइन्ट जान्छौँ। भ्यू पोइन्ट चाहिँ यहाँबाट चाहिँ म्याक्सिमम् 2 आवर्स लाग्छ। बिहान 3 बजी उठ्ने, टोइलेट जाने अनि रेडी भएर निस्किने। अनि भ्यू पोइन्ट पुगेपछि चाहिँ अब हाम्रो कन्डिसन वेदरले साथ दियो भने बेस क्याम्पतिर जान्छौँ। तर भ्यू पोइन्टबाट फर्केर आएर यहाँ ब्रेकफास्ट गर्ने अनि ब्याक टु सिदिङ हुन्छौँ। अनि बिचमा लन्च गर्छौँ। टाइममा पुग्यो भने पोखरा जान्छौँ, नभए बिचमा बस्छौँ है। धन्यवाद।
अहिले यहाँ 3 बजे उठेर 3:30 भएको छ है। रेडी हो गाइस? को को रेडी हो? रेडी छ? रेडी हो? अघि रेडी भन्दा अगाडि खिच्नु पर्ने है। रेडी भइसक्यो हो? खै ढिला हिँड्ने मान्छे चाँडो जाउँ भनेर त झन्। ल
यहाँ पनि म चलिलागिदिन्छु।
हामी चाहिँ अब अलमोस्ट रेडी। टर्च लाइट बालेर चाहिँ हिँड्नुपर्ने रहेछ कि आज चाहिँ। रेडी हो सबैजना? रेडी हुनुहुन्छ? ल अब चाहिँ हामी यहाँबाट सिधै माउन्टेन भ्यू बेस क्याम्पको लागि हिँड्यौँ। अब बाँकी भिडियो चाहिँ अब उज्यालो भएपछि खिच्नुपर्छ होला। अब अँध्यारोमा चाहिँ लखर लखर हिँड्ने टर्च लाइट बालेर हामी चाहिँ यहाँबाट हिँड्यो। अब त अब कति टाइम लाग्छ अरे?
अब त्यही 45 मिनट।
जहाँ सम्पत्ति बोलाएर सब मान्छे बल्ल सनराइज हेर्न पाइयो लागि भन्ने आशा भयो यार। अब चाहिँ उता झन्डा ठाउँ पुगेपछि चाहिँ हामीले हेर्न पाइहाल्छ। धेरै टाइम लाग्छ त्यहाँ चाहिँ। Oh my God, each पहाड अति नै च्यालेन्जिङ छ यार। फाइनल्ली भ्यू क्याम्प आइपुग्यो फाइनली। यस। Oh my God. So beautiful. हामी चाहिँ अहिले भ्यू पोइन्ट आइपुग्यो होइन। भ्यू पोइन्टको वरिपरि चाहिँ हिमाल छ है।
哇，这个好像有点高高哦，好了吗？
这个是 Annapurna South 啊，this Annapurna South。
अब यहाँको चिया मजा आउँछ होला क्या अब।
के बोले भाइ? के बोले? के बोले?
हेलो दिदी, आइपुग्नु भयो? ल सनराइज स्टार्ट। बिहान 3 बजी उठेको त्यसको लागि। ल ल
Ready, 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 go.
ए पख पख, एउटा उसमा। फाइनल्ली हामी चाहिँ यहाँ फर्क्यौँ है। यहाँबाट सबैजना साथीहरू अगाडि टाप, म मात्र स्लो आइरहेको छु बिस्तारै, लखर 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 लखर। अब यो पानी त भिज्छ होला है, पानी लास्ट पर्ला जस्तो लाग्यो। यहाँ पानी पऱ्यो भने त माथि हिउँ पर्छ होला है। हामीले हिउँ हेर्न पाउँथ्यो होला ढिला भए भए। हामी चाँडो चाँडो आयो, अब पानीले भिज्नु यार। फर्केपछि, फर्किँदा फर्किँदा ढिला होला। अहिले टाइम कति भयो हाम्रो? टाइम कति भयो हाम्रो?
ठ्याक्कै 6।
6 बजी लास्ट अँध्यारो हुँदो रहेछ है।
ठ्याक्कै 6।
ल, मेरोमा फ्ल्यास बल्थ्यो नि यार, मैले के गरेको अघि त फेरि हावामा खिचेर। यो दुइटै फाइदा हुँदो रहेछ क्या, फ्ल्यास लाइट पनि बल्दो रहेछ। हामी कस्तो गाह्रो गरेर हिँडेको भने थाहा दिनु पऱ्यो नि त। हेर उहाँ बिचरा कति गाह्रो भएको छ उहाँलाई।
अन्त दाँत देखाइसकेँ।
अहिले उहाँले त्यो लट्ठी लौरोले कसको टाउकोमा पड्काउने थाहा छैन। अलिकति हाम्रो दाइको चाहिँ यहाँ मसल्स क्र्याम्प भएर हल्का गाह्रो भएको अवस्था। बिस्तारै बिस्तारै। रुख पनि पुरै ढलाएको छ है।
पुरा पहिरो गएको छ नि।
बिस्तारै बिस्तारै। यहाँ चाहिँ पुरै पहिरो गएर रुख सुख डाङ डुङ ढलाएको छ है। ल म बिस्तारै है, पुरै हिलो। जानु यता, यता जानु। हुन्छ, हुन्छ। यता चाहिँ कुकुर हुन्छ हो हेर्ने।
आउनु, आउनु, यता आउनु।
ल, म बिस्तारै जाउँ। कति बजेर अहिले?
समात्नु दाइ तपाईँले।
हजुर। एउटा खुट्टा, एउटा चाहिँ नि ठिकै सपोर्ट। किन दाइले सपोर्ट गर्छ।
तपाईँ गर्ने हो? म गर्ने हो?
ए, ठिक छ, यहाँ सपोर्ट चाहिन्छ होला। हुन्छ। बिस्तारै।
गाह्रो भयो है।
गाह्रो भयो।
ए। ल आउनु।
कहाँ हाम फाल्नु भयो त तपाईँको खुट्टा दुखेको छ, तपाईँ खुट्टा।
ठिक छ है। यता यताबाट आउनु न।
शुक्रबार मात्रै जान सकिरहेको। तपाईँलाई दुईवटा लट्ठी चाहियो दाइ?
होइन, त्यो झन्।
हजुर।
फाइनल्ली म चाहिँ अब मेरो सबै ट्रेक सकेर म चाहिँ ब्याक टु काठमाडौँको लागि रेडी हुँदैछु।